अर्थ मन्त्रालयको विविध शीर्षकमा रहेको रु 75 अर्ब 83 करोड 2 लाखलाई जोत्नेलाई जमिन वितरण गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा र कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा खर्च गर्ने गरी थप्नुपर्ने। यो 75 अर्ब कहाँ खर्च गर्ने भने स्पष्ट छैन। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शीर्षकमा कुल बजेटको 24% पुर्याई विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने भनेर हामी अगाडि बढ्नुपर्छ। र कृषि, शिक्षा, जलविद्युत, उद्योगलाई प्राथमिकतामा राख्ने गरी यहाँ स्पष्ट उल्लेख हुनुपर्छ। र भौतिक विकास सजिलो छ, सांस्कृतिक विकास गाह्रो छ। भौतिक विकासमा अब हामीले बजेट धेरै राख्ने होइन, शिक्षा र अनुसन्धानमा धेरै बजेट राख्नुपर्छ। यहाँ चाहिँ अरू विदेशमा बाटोघाटो चौडा बनायो भनेर अब डोजर चलाउँदै भयभरको पहाड खोस्रेर बाटो बनाउने होइन। त्यसकारण अरूले घोडा चढ्यो भनेर अर्थमन्त्रीज्यू हाम्रो देशमा धुरी चढ्ने होइन, के बढ्दैन। त्यसकारण राम्रोसँग अध्ययन गर्नु पर्यो अर्थशास्त्रबारे अर्थमन्त्री बन्नेहरूले। र साथसाथै जोत्नेलाई जमिन वितरण गरेर खाद्यान्नमा आत्मनिर्भर बनाउने हो, नेपालीको लगानीमा जलविद्युत उत्पादन गर्ने हो, घरेलु तथा साना उद्योगलाई जोड दिने हो, बजेट यसमा चाहिँ विनियोजन गर्ने हो। सियो बनाउन नसक्नेहरूले अब के ठुल्ठुलो उद्योगको कुरा गर्ने, साना उद्योगलाई बचाउँ अनि हामी बाँच्छौँ। यतातिर जानुपर्छ। बजेटलाई प्रधानमन्त्री र मन्त्रीले पेवा जस्तै बनाई विनियोजन गर्नु देशघाती काम हो। र जनयुद्ध भनेको त्यहाँ माग हेर्नु होला 40 बुँदामा कोशी, गण्डक जस्ता देशघाती सन्धि सम्झौता खारेज गर्ने, खोइ त जनयुद्ध, जनतालाई छल्ने युद्ध हो। अनि 65 सालमा 10 वर्षमा 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने रे। आज कति वर्ष भयो? 65बाट 75, 81, 21 वर्ष भयो, आयो 10,000 मेगावाट बिजुली। अनि कर्णाली चिसापानीको 10,000 मेगावाट विद्युत पनि भारतीय कम्पनीलाई दिने तयारी, यही हो जनयुद्ध। र यस्तै यसमा विषय चाहिँ देशको सम्बन्धित विषयहरू उठाएपछि अब प्रधानमन्त्री मन्त्रीहरूलाई हल्का लाग्छ के, किन भन्दाखेरि त्यो त गरौँ चिज हो, त्यसलाई हल्का बनाइदिएपछि काम गर्नु परेन नि। त्यही हो अहिले हाम्रो देशमा भइरहेको। त्यस्तो नहोस्, यो एकदमै गरौँ चिज हो, हल्का नठानु होला अर्थमन्त्रीज्यूहरूले। हामी चाहिँ गरौँ कुराहरू उठाइरहेछौँ। हामी सिंहदरबारमा झन्डावाल गाडीमा भित्र बाहिर गरेर दिन बिताउनेमा छैनौँ के, देशलाई साँचो विकास गर्नेमा। कतिपटक अर्थमन्त्री हुने, खोइ के भएको छ? अर्थशास्त्र नबुझेकाहरू कतिपटक बन्ने, देश केही भएको छ? त्यही युवालाई विदेश पठाउने अनि रेमिटेन्स ल्याएर कुन बैङ्कमा राख्नु भएको छ विदेशको रेमिटेन्स? कति कमिसन आयो त्यहाँबाट? विदेशी डलर भनेको नेपालको बैङ्कमा रहँदैन, विदेशी बैङ्कमा रहन्छ। कुन देशको कुन बैङ्कमा छ त्यो विदेशी डलर? नेपालको विदेशी मुद्रा सञ्चित त्यो बैङ्कमा राखे बापत कति कमिसन आउँछ? अर्थमन्त्रीले इमान्दारीपूर्वक बोल्न सक्नुपर्छ अनि अर्थमन्त्री हुन्छ।
खास गरी मान्य सदस्यले उठाउनु भएको तीनवटा विषयहरू, एउटा चाहिँ स्रोत नखुलेको सम्पत्तिलाई 2 वर्षभित्र आयकरलाई वैध बनाउने आदि इत्यादि भन्ने थियो एउटा। अर्को आय विवरण, मूल्य अभिवृद्धि कर विवरण नबुझाउने करदातालाई आदि इत्यादि छुट किन गरियो भन्ने खालको जस्तो थियो। अनि अर्को विद्युतीय सवारी, एलइडी, औषधि, शल्यक्रियाहरूका कुराहरूमा भ्याट लगाइएका कुराहरू र कर बढाइएका कुराहरू थिए। त्यसपछि आएर चाहिँ यो खासै विनियोजन विधेयकमाथि, हुन त विनियोजन विधेयकमाथि ७५ अर्ब ८३ करोडको यो चाहिँ अर्थले किन राख्यो, यो कुरा त चाहिँ भूमि व्यवस्था मन्त्रालयमा पठाउनु पर्ने भन्ने खालको र शिक्षामा राखिएको कम बजेट भयो, यसलाई चाहिँ शिक्षामा र भूमि व्यवस्थामा पठाउनु पर्यो भन्ने खालको मान्यजीले राख्नुभयो। थप चाहिँ अरू विषयहरू पनि यहाँ राख्नुभएको छ। र मान्यजीसँग मेरो सम्मानीय सभामुखज्यू मार्फत के अनुरोध छ भने यो सबै विषय त हामी त्यो विधेयकमाथि, विनियोजन विधेयकमाथि नै छलफल गर्छौँ नि, यसकै विरोध गरेर यसो पेस गर्नै नदिएपछि त अब कहाँ छलफल गर्ने? त्यसैले उहाँले जे विरोधको सूचना राख्नुभयो र यहाँ यतातिर ट्रान्सफर गर्नु पर्यो यो रकम भन्ने कुरै सङ्गति मिलेन। यो यसमा ल उहाँले यही छलफल गर्न खोज्नुभयो भने त पहिले पेस गर्न दिएर त्यसमाथि संशोधन हालेर त्यसमाथि छलफल गरेर आफ्नो मत यहाँ पास गरेर लगे पो उपयुक्त होला। त्यसैले यो चाहिँ विरोधको सूचना नै मिलेन मलाई लाग्छ। त्यसैले यसमा धेरै जवाफ दिइराख्नुभन्दा पनि सम्मानित सभामुख महोदय, उहाँले राख्नुभएको कुराहरू खास प्रधानमन्त्री अर्थमन्त्रीहरूले बजेटहरू आफ्नो ढङ्गले विनियोजन गर्छ भन्ने कुरा यो सही होइन। हामीले चाहिँ विनियोजनका एउटा सिद्धान्तहरू छ, हामीसँग चाहिँ त्यस सम्बन्धी कानुनहरू छ, त्यो अनुसार नै भएका छन्। र यो जोत्नेलाई जग्गा दिने कुरा गर्नलाई चाहिँ बजेट विनियोजन गर्ने कुरो छ। सायद हामी चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डका पार्टीहरू, साथीहरूले, जनप्रतिनिधिहरूले विगतदेखि उठाएको कुरा सही थियो। जोत्नेलाई जतिखेर चाहिँ 2/3 1/3 मान्छेहरूसँग भूमिको स्वामित्व थियो, यो नारा 2006 सालतिर उठाउँदा 2/3 भन्दा बढी मान्छेहरूसँग जग्गा थिएन र 1/3 मान्छेसँग सबै जग्गा थियो। अब अहिले त्यसको स्थिति उल्टिएको छ र अहिले चाहिँ लगभग लगभग जमिन खण्डीकरण भएर गएको अवस्था छ। हिजोको जमिनको स्वामित्व छैन, अवस्था सम्बन्ध छैन एकातिर। अर्कोतिर के छ भनेपछि यो परिवर्तन सायद हामीले हेर्नुपर्ने हुन्छ होला। अर्को परिवर्तन चाहिँ के आयो पछिल्लो समय भने सम्मानित सभामुख महोदय, 38% जमिन अहिले बाँझो छ। हाम्रो आफ्ना अग्रज पूर्वजहरूले कमाउँदै आएको खेतीयोग्य जमिन बाँझो छ, 38देखि 40% जमिन भन्दा त्यसलाई पो बरु कसरी सदुपयोग गर्ने भने फेरि नयाँ अन्तर्विरोध अथवा नयाँ समस्याहरू आएको छ। त्यसैले हामीले आफ्नो भूमि सम्बन्धी नीति या अर्थ सम्बन्धी नीति, अरू कुनै नीति बनाउँदा आजको फ्याक्टहरू, आजको डेटाहरू, आजको यथार्थहरूमा गर्नुपर्छ होला। 6 सालमा हाम्रो अग्रजहरूले जमिन जोत्नेको भन्ने नारा दिँदा सही थियो, तर आज चाहिँ 40%ले आफ्नो जमिन नजोटेर बाँझो छोडेको अवस्थालाई यसलाई कसरी सदुपयोग गर्ने, भूमि ब्याङ्कको माध्यमबाट, करार खेतीको माध्यमबाट र अरू अरू नयाँ माध्यमहरू खोजिनुपर्छ। त्यो कुरा यो बजेटले चाहिँ सम्बोधन गर्ने कोसिस गरेको छ। त्यसैले म मान्य सदस्यजीलाई पनि सम्माननीय सभामुखज्यू मार्फत चाहिँ नयाँ परिवेशको नयाँ तथ्यहरू पनि अध्ययन गर्न म अनुरोध गर्छु। र रेमिटेन्सको पैसा चाहिँ सरकारले आफूले राख्ने पैसा होइन, हामी जुन नागरिकले, जुन व्यक्तिले कमाउँछ त्यसको चाहिँ घर घरमा पुग्ने हो। यसले चाहिँ केही हाम्रो गरिबी हटाउनलाई राम्रो पनि गरेको छ। यो राम्रो कुरा होइन हाम्रो आफ्ना युवाहरूलाई विदेश पठाएर हामी केही रेमिटेन्स भित्राएर अर्थतन्त्र चलाउने भन्ने कुरा राम्रो अवश्य पनि होइन, तर फेरि रेमिटेन्सले देश चलेको छ भन्ने जस्तो गरिन्छ। रेमिटेन्स सरकारले प्रयोग गर्ने होइन, सम्बन्धित नागरिककै घरमा जाने, खातामा जाने, घर चलाउने कुरा हो। त्यो कुरा पनि सायद कम्तीमा पनि नलेज त हुनुपर्ने हो यो कुरा। त्यसै गरी चाहिँ अब कुनै ब्याङ्कमा राखेर त्यो कमिसन खाने त प्रश्नै हुँदैन। यस्ता कुराहरू यस्तो सम्मानित सार्वभौम जनताको प्रतिनिधि हुने ठाउँमा यस्तो चाहिँ तल्लो स्तरको सायद चाहिँ छलफलहरू हुन्छ जस्तो मलाई लाग्दैन। र सामान्य सभामुख महोदय, त्यसैले यो चाहिँ म बरु माननीय सदस्यलाई यो आफ्नो विरोधको सूचना फिर्ता लिएर बरु विषयमै त्यसमै चाहिँ छलफल गरौँ, संशोधन हाल्नुहोस्, त्यस छलफल गरौँ, तथ्यहरू स्थापित भयो भने सरकारले त्यसलाई स्वीकार गर्ला, यो पो सही बाटो हो भन्ने कुरा राख्दै म आफ्नो धारणा यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब विदेशी मुद्रा सञ्चित भनेको विदेशको बैङ्कमा रहन्छ, डलर हो त्यो रेमिटेन्स भनेको त्यही हो। अब अर्थमन्त्रीज्यूले राष्ट्र बैङ्कसँग सोध्नुहोला, हाम्रो देशमा छैन त्यो डलर, विदेशी बैङ्कमा छ। यति कुरा थाहा नभएपछि अब कुर्सीमा बस्न मिल्छ अर्थमन्त्रीज्यू? ऋण लिएर घिउ खानुहुन्न भनेर हाम्रो पुर्खाले हामीलाई त्यो बाटो पहिले नै देखाउनु भएको हो, तर सरकारमा यो बुद्धि आएन। ऋण लिँदै घिउ खाँदै, घिउ र भात खानेमा पर्यो। अब ऋण लिन नपर्ने बनाउनलाई के गर्ने? प्रगतिशील कर लागू गरी नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्ने। धेरै मान्यज्यूहरूले बोल्नुभयो आज पनि, दैनिक रूपमा हाम्रो पैसा विदेश गइरहेको छ, त्यो रोक्नु पर्यो।
र स्रोत नखुलेको सम्पत्तिलाई अब 78 79 79 80 को आय विवरण र सोमा लाग्ने कर 2081 साल फागुन मसान्तसम्म बुझाएमा वैध हुने भनेर यसमा आएको छ। यो विधेयकमा नआए पनि अर्थमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको यो सबै विवरणहरूमा त्यो छ। र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने र विदेशमा लान अहिले गइरहेको त्यो पैसा नेपालीको तत्काल रोक्नु पर्यो। र विदेशीसँग ऋण लिएर प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो आफ्नो ठाउँमा विकास गर्ने, ठेक्कापट्टामा कमिसन खाने, त्यो सबै आइरहेको छ नि, त्यो चाहिँ रोक्नु पर्यो। नत्र भ्रष्टाचारको काण्ड आउँदै आउँदैन। प्रधानमन्त्री इमान्दार र भ्रष्टाचार विरोधी भए मन्त्री इमान्दार र भ्रष्टाचार विरोधी हुन्छ, अनि सचिवदेखि सबै हुन्छ। हेर्नुहोस्, सचिव सहसचिवहरू सबैको छ नि नाम आएको। अब यो प्रधानमन्त्रीहरू किन जोगिनु भयो भन्दाखेरि नीतिगत निर्णय रे। भ्रष्टाचार पनि नीतिगत निर्णय भनेर त्यसमा मुक्त हुन्छ, यो मिल्दैन नि। त्यसकारण अब यो विषय पनि हाम्रो यहाँ छलफल हुनु पर्यो। नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था भए सरकारले ऋण उठाउनु पर्ने छैन। एनसेल यो ट्रङ्क लाइनको विद्युतको पैसा उठाउने काम भए पनि ऋण लिनु पर्दैन नि। र साथसाथै नेपालको विदेशी मुद्रा सञ्चित कुन कुन देशमा छ मैले अघि पनि उठाएँ। र विदेशी बैङ्कमा सञ्चित गरे बापतको कमिसन जरुर आएको हुनुपर्छ। यही प्राइभेट बैङ्कमा तपाईँहरूले लिएर जानुहोस् त, कति के पैसा राख्नुभयो भने कति राख्दाखेरि कति ब्याज, कसलाई कति कसलाई कति छ नि। त्यो प्राइभेट भनेको त्यही हो, बार्गेनिङमा चल्छ। हाम्रो विदेशी मुद्रा कुन बैङ्कमा छ विदेशमा, मैले अघि पनि भने राष्ट्र बैङ्कलाई थाहा छ, यो मन्त्रीजीलाई थाहा भएन, अर्थमन्त्रीलाई, यो त दुर्भाग्य हो नि। अब त्यो देशमा राखेको पैसा त्यो देशको, त्यो बैङ्कको हो, त्यो देशको हामीले निर्देशन पालना गरेन भने त्यो पैसा फिर्ता हुँदैन, बर्ता हुन्छ, तिम्रो बैङ्कको पैसा आउँदैन भनिदिन्छ। अनि सरकार त्यही देशको पछि पछि लाग्नुपर्छ। त्यसकारण कुन बैङ्कमा पैसा छ हाम्रो विदेशी मुद्रा, त्यो अर्थमन्त्रीले सदनलाई जानकारी दिनुपर्छ। र अघि यहाँ उल्लेख भयो अर्थतन्त्रलाई कडा रोग लागेको छ, त्यो भनेको निजीकरणको कारण कडा रोग लागेको हो, विदेशमा युवा पठाइएको कारण कडा रोग लागेको हो, जल जङ्गल खनिज दोहन गर्न विदेशीलाई दिएको हुनाले नेपालको अर्थतन्त्रमा कडा रोग लागेको हो। त्यसकारण ऋण लिनु पर्यो। अब ऋण पहिला विदेशसँग ऋण लिएको पनि यहाँ छलफल हुन्थ्यो, अहिले चाहिँ आन्तरिक ऋणको मात्र आयो। राष्ट्र ऋण भनेको आन्तरिक ऋणको मात्र आयो। विदेशीसँग ऋण लिने 3 खर्ब चाहन्छन् भनेर बजेटमा आयो, तर विधेयक चाहिँ आएन। अब राष्ट्र ऋणको पनि भोलि नआउने हो कि, छलफलै नहुने हो कि संसदमा। त्यसकारण यो विषय पनि संसद सचेत हुनु जरुरी छ। ऋण लिन नपर्ने ढङ्गले हाम्रो जस्तो देश, सानो देशले ऋणमा बाँच्ने होइन। हाम्रो एकदमै राम्रो देश हो संसारमा। अस्ति राष्ट्रपतिले बोलाउनु भयो माघीको बेला, उहाँले सुरुमै भन्नुभयो सबै विदेशी आएर नेपाल धेरै राम्रो छ भन्नुभयो, के गर्ने कसो गर्ने भन्नुभयो। अनि मैले अलिकति उठाएँ राष्ट्रपतिज्यूलाई, शिक्षा निःशुल्क छैन, युवालाई रोजगारी छैन, राम्रो भएर के गर्ने, भूगोल मात्र, सरकार राम्रो भएन भन्ने। त्यसकारण सरकार राम्रो हुनु पर्यो, अलि अरूले राम्रो भएको साबित गरेर देखाउनु पर्यो नि। अहिले त मरुभूमि हुँदैछ, अब ऋण लिएर के गर्ने, तिर्नुपर्छ। ऋण तिर्दाखेरि हाम्रो बैङ्कले घर लिलाम गरे जस्तै नेपाल लिलाम गर्यो भने अर्थमन्त्रीज्यू कहाँ जाने, यही बस्ने कि विदेश भाग्ने, यो पनि त यहाँ आउनु पर्यो नि। धन्यवाद।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्री वर्षमान पुनलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, राष्ट्र ऋण उठाउने विधेयक 2081 माथि मान्य प्रेम सुवालबाट विरोधको सूचनामाथि यहाँ मन्तव्य प्रस्तुत भएको छ। खास गरी यसमा सम्माननीयज्यू, मैले धेरै टिप्पणी गर्नुपर्ने विषय छैन कि हामीले प्रगतिशील कर प्रणाली अपनाएका छौँ र कतिपय करदाताहरूको करदाता शिक्षा र सूचनाको अभावले गर्दा बेला बेलामा यस्ता करहरू नतिर्ने र त्यसमा कानुन बमोजिम लाग्ने जरिवाना, थप दस्तुर, ब्याजका कारण कर तिर्न नसक्ने अवस्थाहरू हुँदा रहेछन्। त्यसैले हामी खास गरी साना करदातालाई करको दायरामा ल्याउनको लागि केही समयको अन्तरालमा यस्ता सुविधाहरू, छुटका सुविधाहरू दिने गरेका छौँ र त्यो करको छुटको बारेमा अलि बढी प्रश्न उठाउनु भएको रहेछ र यो केही वर्षको अन्तरालमा नियमित जसो साना करदाताहरूलाई खासमा करको दायरामा ल्याउनको लागि गरिएको हो, कुनै ठुला करदाताहरूलाई छुट दिनलाई गरिएको होइन। र म फेरि पनि माननीय सदस्यसँग यो सन्दर्भमा पनि अनुरोध गर्न चाहन्छु, अरू विषयहरू हामी अरू सन्दर्भमा पनि छलफल गर्न सक्छौँ। र यो राष्ट्र ऋण उठाउने विधेयक खास गरी हामी आन्तरिक रूपले पछिल्लो समयमा केही आन्तरिक ऋण उठाउने गरेका छौँ स्रोतको सङ्कुचनले गर्दा, र यसलाई कम गर्दै जाने सरकारको प्रतिबद्धता पनि छ। र अहिले चाहिँ 5 खर्बभन्दा बढी बैङ्कहरूमा पैसा रहेको अवस्थामा कतिपय मान्य सदस्यले चिन्ताका साथ पनि उठाउनु भएको छ, अरू हाउसमा बहसका सिलसिलामा बजेटमाथि टिप्पणीमा पनि कि कतै निजी क्षेत्रले पाउने ऋण कम हुन्छ कि, ब्याज बढेर जान्छ कि, जसले चाहिँ निजी क्षेत्र चाहिँ निरुत्साहित हुने हो कि भन्ने कुराहरू पनि आए। त्यो कुराहरूमा हामी सतर्क नै छौँ र यो आफ्नो विरोधको सूचनालाई फिर्ता लिएर बरु नियमित छलफलमा भाग लिने, त्यसलाई परिमार्जन गर्ने आफ्नो धारणा राख्न म मान्य सदस्यलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, अर्थमन्त्रीज्यूबाट अझै स्पष्ट जवाफ नआएको हुनाले मैले आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्र ऋण उठाउने विधेयक 2081 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम राष्ट्र ऋण उठाउने विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री वर्षमान पुनलाई राष्ट्र ऋण उठाउने विधेयक 2081 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2081-82 को निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न नेपाल सरकारले राष्ट्र ऋण उठाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले प्रस्तुत विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, भन्सार महसुल विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सभामुख महोदय, यो भन्सार महसुल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने विधेयकमा म विरोधको सूचना प्रस्तुत गर्न चाहन्छु। यो विधेयक यति मोटो छ, यहाँहरूले हेर्नुभयो होला, यहाँमा त बोकेर बाहिरसम्म लानलाई हामीलाई गाह्रो। अब थोरै समयमा अध्ययन गरेर यसको विरोधको सूचना राख्नु त सजिलो छैन, तैपनि साहस गरेको छु। र नेपालको आन्तरिक उत्पादनलाई प्रवर्धन गर्न देशभित्र उत्पादन हुने सामग्रीहरू आयात गर्न नहुने। अब भन्सार उठाउन पाइन्छ भनेर यहाँ उत्पादन हुने सबै यहाँ नगरिकन दाल चामल तरकारी पनि उतैबाट ल्याउने, त्यो त गर्नु भएन नि सरकारले। र अरू अरू पनि सामान होला, नेपाली जनता त सक्षम दक्ष नै थिए त, तर यहाँ सबै चिज आयात गरेर अब हाम्रो सब समाप्त पार्ने भयो। अर्को, भन्सार चुहावटलाई रोक्न भन्सार एजेन्टको व्यवस्था खारेज गर्नुपर्छ। भन्सार एजेन्ट रहेछ, त्यहाँ क्लियरेन्स गर्दाखेरि त्यहाँ सबै उनीहरूले गरिदिने रहेछ सामान ल्याउनेहरूको। अब उनीहरूको लागि अर्कै बन्दोबस्त, त्यहाँ मिलोमोटोमा भ्रष्टाचार भएको भन्नेको विषय पनि बाहिर आएको छ, सञ्चार माध्यमले सबै खोलिरहेको छ, यो विषय विचार गरौँ। अब डब्लुटिओको सदस्य भयो नेपाल, विदेशी सामानको डम्पिङ साइट, केही भन्न सके होइन, ल्याएको ल्याएकै छ। विश्वविद्यालय पनि विदेशी, कलेज पनि विदेशी, सामान पनि सबै ल्याएको छ। किन भन्दाखेरि तिमीहरूलाई डब्लुटिओमा सदस्य भएर गरेपछि, सदस्य भएपछि यस्तै हुन्छ नि, अब रोक्न पाउँदैन भनेको छ। त्यसकारण यो विषय सोचौँ। र भन्सार अधिकृतलाई भन्सार छुट दिन पाउने प्रावधान हटाउनु पर्यो। अब भन्सार छुट दिने एकजना अधिकृतले कसकोलाई कसलाई कति छुट दियो, किन दियो, कसले हेर्ने हो? कि अर्थमन्त्रीलाई कसरी थाहा हुन्छ? उहाँले यहाँ संसदमा पेश गरेर भएन नि, सबै कुराको जिम्मेवारी लिनु पर्यो। भन्सारलाई भ्रष्टाचारको अखडा बनाउनु भएन। सबैलाई भन्सारमा जान मन लाग्ने के हो भन्दाखेरि त्यो त मालदार ठाउँ रे, के हो के हो, अर्थमन्त्रीजीले भन्नु पर्यो नि यहाँ कस्तो रहेछ त्यो भन्सार, सबै त्यहीँ जान मन लाग्ने। त्यसपछि अर्को, भन्सारमा सरुवा हुने अधिकारीहरूसँग अग्रिम घुस लिनेहरूलाई कारवाही हुनु पर्यो। अग्रिम पैसा उठाउने रहेछ भन्सारमा खटाए बापत, यो खै यसबारे के भइरहेको छ? भन्सारमा बसेका अधिकृतहरूलाई अनुभव लेखाएर सार्वजनिक गर्नु पर्यो। भन्सारमा आफू बस्दाखेरि 6 महिना, 1 वर्ष, 2 वर्ष के भयो, कस्तो भयो, हाम्रो देश विकासको लागि कहाँ कुनमा भन्सार लगाउने, त्यो त लेखाएर लिनु पर्यो नि। खालि अधिकृत खटाएछ अनि उसबाट अर्को अनियमित असुल गरेछ, सिद्धियो, त्यसरी हुँदैन। अब अर्थमन्त्रीज्यूले भन्सार अधिकृतहरूलाई सर्कुलर गर्नु पर्यो, तपाईँहरूले आफ्नो अनुभव लेखेर सरकारलाई दिनु पर्यो, त्यो चाहिँ संसदमा पेश हुन्छ भनेर भनिदिनु होला, देश राम्रो गर्ने हो भने। अब यो पुँजीवादी व्यवस्थामा गाह्रो त हुन्छ अर्थमन्त्रीज्यूलाई, तर बेलायतको पुँजीपति वर्गले 17औं शताब्दीको मध्यतिर हतियारसहितको सेनाको बलमा सामन्तवादको लाई अन्त्य गरेको हो। त्यसकारण त्यसरी सत्ता कब्जा गर्यो पुँजीपति वर्गले। अब अहिले उद्योग र व्यापारमा हातै हाल्नु हुँदैन भनेर सरकारले भनेपछि के हुन्छ त भन्दाखेरि त्यसरी यो केही मान्छेको निम्ति मात्र यो सरकार हुन्छ। र अहिले पुँजीवादले के ल्याएको छ? नवउदारवाद। नवउदारवादको अर्थ आक्रामक पुँजीवाद भन्नाले सरकारले उद्योग व्यापार भनेको छुन्नै हुँदैन। सरकारले उद्योग व्यापार छुन्दै नहुने भए सरकार के को लागि त? पहिला धान चामल निर्यात कम्पनी अहिले पनि छ, उसलाई काम दिनु पर्दैन। र यस्तै अर्को बहुदल पुनर्स्थापनापछि नेपालमा नेपाली कङ्ग्रेसको सरकारले सार्वजनिक संस्था निजीकरण गर्यो। यसलाई त्यसपछिका एमाले र माओवादीको सरकारले समर्थन गरे। परिणाम के भयो? अर्थतन्त्र आन्तरिक उत्पादन होइन, आयातमा निर्भर भयो। भन्सार महसुल विधेयक नै सरकारको अक्सिजन भयो। अहिले सरकार बाँच्ने हो भने त्यो मोटो भन्सार महसुल विधेयक चाहिँ पास गर्नुपर्छ। किन भन्सार उठाउनु पर्यो नि, आफ्नो केही उत्पादन छैन। तलब दिनलाई गाडी झिकाउनु पर्छ अरे अर्थमन्त्रीले भन्नुभयो। मैले सोधेको थिएँ एकपटक अर्थमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यू गाडी धेरै आयो भारतको, किन ल्याउनु भयो भन्दाखेरि तलब खुवाउनुलाई त भन्सार त्यसैबाट कर पैसा त्यसैबाट आउँछ अरे। अब यसरी हुन्छ। त्यसकारण आत्मनिर्भर अर्थतन्त्रतिर जाउँ, भन्सारतिर नजाउँ। धन्यवाद।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्री वर्षमान पुनलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, भन्सार महसुल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 माथि माननीय सदस्य प्रेम सुवालको विरोधको सूचना र उहाँको मन्तव्य यहाँ प्रस्तुत भइसकेको छ। यसमा सैद्धान्तिक रूपले यो विधेयक खास गरी विगतमा हामीले आर्थिक विधेयक सँगसँगै ल्याउने गर्थ्यौँ सम्माननीय सभामुख महोदय, र अन्तर्राष्ट्रिय अनुभव र प्र्याक्टिसहरू पनि हेऱ्यौँ र खास गरी यो भन्सार महसुल निकै कम आइटमहरू मात्रै चलाइने गरिन्छ। तर चाहिँ पुराना पुराना आर्थिक वर्षका के अरे विधेयकहरू चाहिँ पुरानो हुँदै जाने अनि भन्सार बिन्दुमा भन्सार उठाउनको लागि, महसुल उठाउनको लागि पुराना चाहिँ आर्थिक विधेयक त एक एक वर्षको हुन्छ, त्यो खोजेर बस्नुपर्ने अवस्थालाई अन्त्य गर्नलाई भन्सार महसुल सम्बन्धी कानुन हामी संशोधन एकीकरण गर्नलाई यसपटकलाई यो मोटो हामीले चाहिँ यो किताबकै रूपमा विधेयकको रूपमा प्रस्तुत गरेका छौँ। आगामी वर्षदेखि जुन जुन आइटमहरू चलाइयो, जुन जुनमा मात्रै संशोधन गरिँदैछ त्यो मात्रै प्रस्ताव गरिनेछ। त्यसो गर्दा हामीले यो चाहिँ अहिले मान्य सदस्यले निकै मोटो भयो, यहाँ चाहिँ बोक्न पनि गाह्रो भन्नुभयो, यो चाहिँ अर्को वर्षदेखि गाह्रो हुँदैन, किनभने एउटा बेस हुन्छ, त्यो सबै संशोधन हुँदैन। 5-7 हजार आइटमहरूमध्ये मुस्किलले 100-200 आइटमसम्ममा चाहिँ सामान्य हेरफेर हुन्छन् र आगामी वर्षदेखि यो सजिलो भएर जानेछ, यो म विश्वास व्यक्त गर्दछु। सम्मानित सभामुख महोदय, र यसमा चाहिँ मान्य सदस्यले विभिन्न विषयमा आफ्नो धारणा राख्नुभयो। खास गरी आन्तरिक उत्पादन प्रवर्धन गर्ने र देशभित्रै उत्पादन बढाउनुपर्छ भन्नु त्यो सही नै हो। हामीले अहिलेको भन्सार महसुलको मूल सिद्धान्त के बनाएका छौँ, के बनाउँदै आएको छ र यसपटकमा पनि त्यो प्रस्तुत छ भने आफ्नो चाहिँ उद्योगलाई र आफ्नो उत्पादनलाई संरक्षण गर्ने। त्यसो गर्दा भन्सार बिन्दुमा हामी आयात गर्दा या पैठारी गर्दा तयारी सामानलाई एक स्टेप माथि, एक तह माथिको चाहिँ भन्सार महसुल र त्यसको कच्चा पदार्थ अथवा र मेटेरियललाई कम्तीमा पनि एक तहको कम भन्सार महसुल दर प्रस्ताव गरिएको छ र यो यही सिद्धान्तमा छ। त्यसैले यसमा मान्य सदस्यले विरोध गर्नुपर्ने होइन कि बरु समर्थन गर्नुपर्ने हो विषय। र बाँकी विषयहरू चाहिँ भन्सार पोइन्टमा हुने चुहावटहरू, एजेन्टहरूका भूमिकाहरू यहाँ राख्नु भएको छ। खास गरी हामी भन्सारमा पनि र आन्तरिक राजस्वमा करको लागि हामीले खास गरी चाहिँ जो उद्योगी व्यवसाय हो, जो इम्पोर्टर हो, उसैलाई नै विश्वास गर्ने र आफैले स्वयं कर घोषणा गर्ने, भन्सार बिन्दुमा होस् या कर कार्यालयहरूमा स्वयं करको आफूले तिर्नुपर्ने कर घोषणा गर्ने र त्यसैलाई राज्यले विश्वास गर्ने र बेला बेलामा चाहिँ छानेर चाहिँ हामीले चाहिँ सेलेक्टिभ खालको चाहिँ त्यसलाई चाहिँ फेरि मूल्याङ्कन गर्ने गर्छौँ। र छानेर चाहिँ मूल्याङ्कन गर्दा यदि छली ठगी त्यस्तो देखियो भने फेरि अलिक ठुलो मात्रामा जरिवाना 200% 300%का जरिवानाहरू गर्ने। किन भन्दा राज्यले विश्वास गरे स्वयं पैठारीकर्तालाई या इम्पोर्टरलाई या स्वयं करदातालाई, अनि त्यो विश्वासमाथि चलखेल गर्यो या घात गर्यो भने त्यो अनुसारको दण्ड जरिवानाको व्यवस्थाहरू गर्ने यो सिद्धान्त नै छ। त्यस अर्थमा भन्सार बिन्दुमा पनि हामी धेरैभन्दा धेरै चाहिँ इम्पोर्टरहरूलाई नै विश्वास गर्ने। अब green channel, yellow channel, red channel किन बनाइन्छ भन्दा स्वयं मेरो यो हो भनेर डिक्लेयर गरेर त्यसैलाई विश्वास गर्ने नै अन्तर्राष्ट्रिय परम्परा हो। हामीले पनि त्यो गर्छौँ र त्यसलाई फेरि छानेर चाहिँ त्यसमाथि चाहिँ फेरि जाँचपासहरू हुन्छ। त्यसबाट पनि कहिलेकाहीँ छुटेर आयो, त्यहाँनिर चाहिँ ध्यान पुगेन या कैफियत भयो भने फेरि राजस्व अनुसन्धान विभाग भनेर फेरि अलग्गै निकाय छ, त्यसले पनि हेर्छ या अरू निकायहरू छ त्यो चुहावटहरूलाई हेर्ने। त्यसो राज्यले चेक एन्ड ब्यालेन्स नै गरेको हुन्छ। यो कुरा चाहिँ यो सबै कानुनी व्यवस्थाहरू संरचनागत व्यवस्था छ, त्यसैले यहाँ प्रश्न उठाउन त्यति आवश्यक र सान्दर्भिक छैन।
र अरू बाँकी कुराहरू कतिपय चाहिँ अब भ्रष्टाचार अखाडा दुनियाँ आदि इत्यादि भन्ने कुराहरू छन्, त्यस्ता तथ्यहरू हामी यस्तो सम्मानित सदनमा बिना तथ्य बिना चाहिँ अब अध्ययन बोल्नु चाहिँ सायद त्यति मर्यादित हुँदैन होला। र त्यस्ता तथ्यहरू हो भने हामीसँग त्यसलाई छानबिन गर्ने निकाय छ, कारवाही गर्ने निकाय छ, त्यसलाई बरु त्यो रूपले प्रस्तुत गर्दा उपयुक्त होला भन्ने मलाई लाग्छ। सम्मानित सभामुख महोदय, त्यसैले चाहिँ यो विरोधको सूचना फिर्ता लिएर नियमित प्रक्रियामा यसलाई जानलाई सहजीकरण गर्न मान्य सदस्यमा हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, अब भ्रष्टाचार सम्बन्धी त दैनिक समाचारमा प्रकाशित भइरहेको छ, विशेष अदालतमा पनि मुद्दा गइरहेको छ, तथ्य त्यही हो। अब फेरि मन्त्री र सचिवहरूलाई पक्राउ गरिसकेपछि मात्र तथ्य चाहिँ सार्वजनिक भयो भनेर बस्ने हो कि अहिलेदेखि सचेत हुने हो। त्यसकारण म आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
माननीय प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ म प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, भन्सार महसुल विधेयक 2081लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079को नियम 106 बमोजिम भन्सार महसुल विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री वर्षमान पुनलाई भन्सार महसुल विधेयक 2081 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालबाट निकासी हुने र नेपालभित्र पैठारी हुने वस्तुमा भन्सार महसुल लगाउने र असुल गर्ने तथा भन्सार बिन्दुबाट वस्तु निकासी वा पैठारी गर्दा नेपाल सरकारलाई बुझाउनु पर्ने महसुल सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गरी भन्सार महसुलका दरहरू तोक्ने र महसुल सुविधा प्रदान गर्ने सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्न वाञ्छनीय भएकोले प्रस्तुत विधेयक पेश गर्नु परेको हो। प्रस्तुत विधेयकले निकासी पैठारी हुने हार्मोनाइज प्रणाली बमोजिमको वस्तुको वर्गीकरण तथा सङ्केतीकरण गरिएका वस्तुमा लाग्ने भन्सार महसुल दर तोक्ने, भन्सार सेवा दस्तुर र कृषि सुधार शुल्क लगायतका महसुल तोक्नुका साथै विदेशी मुलुकहरूसँग गरिएको सन्धि सम्झौता बमोजिम कूटनीतिक सुविधा वा महसुल छुट दिने, महसुल छुट सुविधा दिने लगायतका व्यवस्था गरेको छ। सम्मानित सभामुख महोदय, नेपालमा पैठारी हुने वस्तुहरूमा विगतदेखि नै भन्सार महसुल लगाई राजस्व सङ्कलन गरिँदै आएको छ। हालसम्म साल बसाली आर्थिक ऐनबाट महसुल दर तोकी महसुल लगाउँदै आइएको छ। साल बसाली आर्थिक ऐनबाट महसुल दरमा भएको परिवर्तनलाई मात्र सम्बोधन हुने गरेको छ। कुनै वस्तु पैठारी गर्दा लाग्ने महसुल कुन वर्षको आर्थिक ऐनबाट तोकिएको हो भन्ने विषय यकिन गर्न विगतका धेरै आर्थिक ऐनहरू हेर्नुपर्ने हुन्छ। तसर्थ पैठारी हुने सम्पूर्ण वस्तुमा लाग्ने भन्सार महसुल दर र महसुल छुट सुविधाहरूलाई छुट्टै ऐनबाट नै व्यवस्थित गर्नुपर्ने आवश्यकता महसुस गरी भन्सार महसुल विधेयक 2081 तर्जुमा गरिएको हो। आर्थिक ऐनमा भएका भन्सार महसुल सम्बन्धी प्रावधानहरू तथा भन्सार ऐन 2064 र नियमावलीमा रहेका महसुलसँग सम्बन्धित व्यवस्थाहरूलाई एकीकृत गरी भन्सार महसुल विधेयक 2081 तर्जुमा गरी सम्मानित संसदमा पेश गरेको छु। साल बसाली आर्थिक ऐनबाट यस विधेयकका प्रावधानहरूमा आवश्यकता अनुसार संशोधन र परिमार्जन हुँदै जाने बेहोरा समेत सम्मानित सदनमा जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ।